हम्बर छ, हम्बरमा भइदियो भने पुग्दै हुँदैन।
हरियो माथि हेर न, खान्छ माथि हेर, के माथि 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 उता उयो हाल्न त हमरले त्यहाँ उसलाई हेर न रिप त्यहाँ उसको उसले हान लिभरलाई हान, लिभरलाई हान, लिभरलाई फुटा,
हम्बरलाई फुटाउनु पर्छ कि हम्बर छैन। लिभर होला क्या, लिभर
लिभर हान, लिभरलाई हान, यहाँ लिभर छ, लिभरलाई हान,
हम्बर कहाँ खोजिराख्नु लिभर
लिभरलाई हान,
कहाँ भयो?
हान हान त लिभरलाई हान त, लिभरलाई हान,
त्यहाँ लिभरलाई हान्दैन हरियो।
खेल्छ होइन मारा त बोलाऊ।
म यो 25 मिनट है। आउँदैछ तल त।
के गर्दैछु? मैले आफ्नो काम गर्दैछु।
गाडीमा होला त्यो हम्बर सम्बर यो गिलास
आफै आउँछ कि आएन? त्यो अभ्यास त्यो अर्को त
गोविन्द दाइ,
त्यसलाई गरेर चारवटा छ
गाडीबाट आउँ।
भाइले राखेको छ।
यो पनि खोल्नु के नाच्नु यो पनि खोल्नु भिडियो बनाए तपाईँ नपुरानो भने यहीँबाट आउँछ, यतै भिडियो बनायो भइगयो नि।
यहाँ बनाएको छु म पछाडि, अलि पछाडि हटिदिउँ न।
हजुर
यो कसरी हट्ने?
आएन,
जितपुर मिडिया
त्यति गाह्रो हुँदैन कि त्यो सामानै आउनु पाएन भने त के काम लाग्यो?
चढ पागल मुखिया मामा चढ।
विचार तान्ला छ। यो कपडाले समात्छ।
ए राजेले काम गर्नेले ये लाठी चलाउँछ। कोल्टो गर न, कोल्टो एकतिर।
त्यही त्यो लापरवाहीको सिट काटेको मात्रै छ सर, अरू अरू हेर्दै यो छ। पल्टो गर्नु पल्टो। यहाँ देखियो।
गयो।
ओ विशालजी, निमन से खिच। देखि लो किन देखि लो बस।
हामी पनि निस्क्यौँ, हामी पनि फोटो।
तिनीहरू निस्क्यो भाइ, त्यहाँबाट निस्क्यो पहिला, त्यो मान्छेहरू निस्क्यो सबै।
यहाँ मिडिया हुनुहुन्छ? ननिकाल ए कान्छा, ननिकाल ए।
अझ छ दुई तिनवटा प्याकेट छ साला। ए साला, कम त सेटिङ गरेर राखेँ। अरे थाहै पाउँदै पाउँदैन कि साला, यो भित्रपट्टि छ त्यहाँ जाँदै मान्छे छिरिरहेको।
गाँजा
यत्रो छ यहाँ।
होइन, हजुरहरूलाई पुग्ने भयो होला अब।
पत्रकार मिडियाजी हुनुहुन्छ त, ठिक छ त।
तर यहीँबाट ड्राइभर भागेको छैन त किन भाग्नु पर्ने?
देख्नै पऱ्यो नि त। ल ल ठिक छ।
बिस्तारो है, बिस्तारो, हाम्रो मान्छे जोगेर।
1 2 3 4 5 6, यहाँ थुप्रै छ।
अब यसो गरौँ, त्यसलाई निकालेर तल झारौँ।
टन्नै छ यता छ उता।
ए टन्नै छ माथि,
तल झारौँ, तलै छ।
तर हो हुनु त गाँजा हो के, गाँजा त म बनाएको छ के।
गन्ध आएछ बल्ल। ए अब बिस्तारो न।
तोरे नाम आई, नाम त तोर आई।
तरे न माई बल त कल हमर ह।
हमर
अदाजी न कल तरे ह।
ल।
सर, राई सर, तल झर्नु सर, तल झर्नु सर।
हजुर तल झर्नु न, अझ छ क्या सर, यहाँ धेरैवटा आउँछ छ।
तल।
अझै छ,
अझ छ सर।
अझै छ।
ए टाउकोमा लाग्ला है हरियाम, हेर है, टाउकोमा लाग्ला हरियाम, हेर है।
तर त झार तर झार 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 झार।
झार झार तल झार हरियम, तल झार अब।
हट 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 हट।
आज चोट लाग्यो भारी धर देखि।
ल यता पछाडि उही खाल्टोमा
झार्नु झार्नु।
My God.
छ त, अझ छ त।
छ भाइ, छ
सात भयो। अनि के छ गोलु सर हाम्रो? भोलि म कुरो गर्छु कि मेरो गोलु पार्टनर आएर पनि मलाई फोन नगर्ने हो र। ए माथि
अझ छ त, त्यो
8 भयो, 8।
म 20-25 हो देखाइ निकै धीरे धीरे।
9 भयो।
पछाडि पछाडि
पछाडि चाहिँ खाली छ। खाली हो, ड्याम छ माथि मात्र छ, माथिको ड्याम छ, माथि ड्याम छ।
यिनीहरू त्यसरी पछाडि हाल्नु अनि त बनाएर मात्र राख्नु।
खोइ यार बाइक भयो।
ए हरियम, त्यो तल झारे यसलाई तल खसाल त हरियम।
त्यो त खोजा दे खोजा दे।
भयो, त्यही राख्न, त्यही अलि तल झार उतापट्टि हो।
बादल लाइट पुरै हुन्छ, अलिकति छिटो छिटो नेर
ए भर्कानी पछाडि सबै चढिदियो।
लेटर देखाइ नि, लेटर देखाइ नि, पुरा भिडियो उयो गर्नु त
सबै हेर।
यता प्लास्टिक हेरेर के छ त्यो उता? हजुर झारिदिउँ फेरि पछि हो
अरू सबै के भाइ,
भिडियो बनाइहाल भित्र।
भित्र पनि भिडियो बनाऊ।
ल ल ल ल भयो, ल झर यसरी ल झर पख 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 ल सार्छ
ठुलो परिमाणमा गाँजा पुरानो
झर।
है मान्छे खराबले मान्छे बाल पुरा।
यो समाचार चौधरी साहब
ल एउटा एउटा झार्दै गर्नु। खै टर्च दिनु त, म देखाइदिन्छु।
म देखाइरहेको छु।
सर यो समात्नु पर्ने मान्छे हुनु पऱ्यो नि त।
बाउ तल निकाल बिस्तारै अब।
ल निकाल बिस्तारो
खै खै
अघि तिमीहरूलाई अलिक एउटा एउटा झारेको सजिलो हुन्थ्यो, अहिले
बडा मजा भएन ए
खै हट्नु सर, म यहाँ म झारिदिन्छु। खै खै ल एउटा एउटा उ गरौँ न, एउटा एउटा मात्र।
एउटा एउटा गाडीमा राख पहिला, नभए कहाँ चेक गर्ने हो?
एकछिन काउन्ट गर्नु पऱ्यो कि।
बाउ एउटा एउटा लगाएर उसमा राख्दा
ए त यही
होइन, त्यो जोख्नु परेन,
एक भाइ भाइ एक
जोख्नु परेन भाइ। चल बेटा छोडिदिनु बस्यो किन त।
दुई
ए भाइ कहाँ छ पुलिस? कहाँ छ बाउ? जानु छोड्नु पुलिसमा चाहिँ एक इम्पोर्टले गरेर अर्को जान कोही छैन,
तिन
कोही छैन पुलिस।
सर एकछिन है, काउन्ट गर्नु पऱ्यो के।
गर्नु न हजुर,
चार तल तल पनि राख्नु, तल तल राख्नु न।
बोक्ने मान्छे ल्याउनु न,
एकछिन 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 सर बिस्तारै प्लिज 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 काउन्ट गर्नु पऱ्यो के।
बोक्ने मान्छे ल्याउनु।
चार
गरिलो न हजुर, हामीले कहाँ चेक
चार भयो के।
हिसाब कति गाँजा
यता तल राख बाउ, यता तल राख बाउ, यता राख
पाँच
बिस्तारै बिस्तारै बाउ।
ए उना हो है।
यो भिडियो खेल्नुभन्दा त अलिकति यसो हेल्प गरेको हुन्छ त्यहाँ बोक्नलाई।
छ
हुना बुच्चीहरू तिमीहरू जाऊ बाबु, काम छैन। ए हेल्प गर न, मेरो ब्याग ल जाऊ
सात यहाँ यो आठौँ आउँदैछ है, यहाँ आठौँ पक्का आउँदैछ, हेर्दै हेर्दै गर्नु है।
बच्चाहरू हटा बाउ।
8
शाबास हो, जिन्दगी भनेको यस्तो हो।
8 अहिले ऊ 9 तलबाट झर्दै माथिबाट झर्दैछ 9 9 पोको। यो इन्डियन गाडीमा कतिको मात्रामा आएको छ हेर्दै गर्नु है।
जाने
यो 9 भयो है,
यता यता जानेमा राख।
यता यता राख बाउ, यता राख,
यो 9 भयो, 9 पोका। अझै
ढोका गर बाउ, निस्के बाउ, भिडियो बनाइस्
यसको चालक कहाँ छ?
फरार भयो,
चालक फरार भयो।
ल बन्द
गाडी लगाएर चालक फरार भयो।
ढोका बाउ, आइज उतातिर ढोका पनि बन्द गरिदे बाउ। ऊ कहाँ सुनिल खोइ? सुनिल बोला त्यो
यहाँ
म यहाँ चाहिँ जोख्न कहाँ छ? घरमै जानुपर्ने
शक्ति दाइ क्या हो दा? शक्ति दाइ क्या हो?
गाडी
गाडी आइसक्यो।
हाम्रो गाडी आउनु खान्छ, गाडी हौ, गाडी मगाउनु भाइ।
सर यो जोखेर जान्छ कि यतिकै लाने हो र? जोखेर लाने हो कि यति?
जोख्न लानु लाग्यो छ सुनिल।
ए ल ल ल ल जोख्नु सर।
बाउ एउटा एउटा बोकेर लिएर त सुनिल बोकेर कहाँ गाडी मगाउन, गाडी एउटा
त्यही छ नजिक, मेरै गाडीमा हालिदिनु
खै कहाँ छ गाडी? तिमीहरू यहाँबाट छोडिदेऊ, अलिक सर्देऊ, गाडी ल्याउनु पऱ्यो नि त, फेरि लोड गर्नु पऱ्यो, बोलाउनु त खोइ गाडी जानु बेटा, गाडी
ल बधाई सर। यो बधाई भनेको हाम्रो यस्तो हो के, राम्रो काम गर्नु त्यसोले धेरै धन्यवाद।
नगर एरिया लगायत अन्य अन्य भित्री एरियामा खटिनु भएको छ। वडा एरियामा चुस्त दुरुस्त ड्युटी गर्ने, तपाईँको वडा एरियामा प्रत्येक युनिटमा।
अहिले हाम्रो प्रशासन गाडीमा यहाँ पुरै गाँजाहरू चाहिँ गाँजा हो कि के हो थाहा भएन, त्यो पुरै लोड भइरहेछ है, पुरै लोड भइरहेछ यहाँ। गाँजा हो कि के हो थाहा भएन कि, पुरै यहाँ लोड भइरहेछ कि गाडीमा, हेर्दै गर्नु है।
ए बिस्तारै बिस्तारै नआतिन, बिस्तारै मिलाएर हाल्न भाइ, त्यो फेरि निकालेर जोख्नुपर्छ त नि,
मिलाएर हाल्नु मिलाएर हाल्नु।
त्यसलाई मिलाउनु देऊ।
जोख्नुपर्छ।
त्यस्तै राख न, त्यस्तै
त्यसलाई घुमाइदिइहाल बाउ। भाइ हट्नु।
मिलाएर छोडिदिनु हाल्न भाइ, हाल मिलाएर हाल्न, त्यहाँ अटिहाल्छ त।
राम्ररी मिलाएर हान्नु।
हो त्यो हाल्न। मैले जिम्मेवारलाई नि बनाउनु पर्ने भयो। कहाँ छ मेरो ट्राफिक? कहीँ आइज यहाँ यिनीहरूसँग यो मिलेन मिलेन, हलाउने काम मात्रै भइरहेछ। कहीँ यार त्यहाँ मिलाएर मिलाएर मिलाएर। अँ जा बाउ त जा, अरूले सक्दैन। के भयो? जा बाउ जा, हेर ठेल त तैँले, भित्र नछिर, यताबाट ठेल्न, त्यहाँबाट ठेल्न। मिला मिला, अँ मिला मिला राख हो। अलि अलिक भित्रतिर ठेल, भित्र। हो फेरि भित्र हाल्ने। हो हो ल, अर्कोलाई बाहर ल्याऊ। तल बाउ तल, तेरो खुट्टामा हाल। हो ठिक ठिक। अलि दिमाग लगाएको छु तिमीहरूले, हाकिमै छिर्नु पर्ने हो भित्र खोल्नलाई। वेल्डिङ गरेर आउँछ यो त काठमाडौँमा समातेको बेलामा यसै गरी खोल्ने हो कि वेल्डिङ भत्काएर कहाँ फुर्सद हुन्छ कसैलाई निकाल्नु?
मुख खोल्नु भएको छैन गाँजा के हो, तर अनुमान गर्न सकिएको छ गाँजा नै भनेर प्रमाणित नै भइसकेको छ, पकडाउ भनिसकेका छन्। त्यसोमा के छ तपाईँहरूको
के छ भन्नाले
त्यो कसरी तपाईँले थाहा पाउनुभयो गाँजा आएको सूचना आएको
अनि केजी कति कति केजी पुग्यो सर?
265.100 ग्राम अहिले जो 265
265 भन्नाले 265 केजी 100 ग्राम होइन?
62
65।
ब्यास 62 ए।
62.100 ग्राम अहिले देखिएको छ।
अनि कसरी सूचना
यसमा अब यो प्लास्टिकहरू हट्दाखेरि त्यस्तै अब 200 प्लास्टिकहरू सबै हटेपछि आउँछ। यो सूचनाको आधारमा, विशेष सूचनाको आधारमा हामीले यसलाई चेक गर्दाखेरि तपाईँहरूकै अगाडि चेक गरेर यो सब सामानहरू फेला परेको
त्यो सामान्य कहाँबाट आएको भनेर बुझिएको छ? भारतबाट आएको हो
भारतबाट होइन, अब कुनै नेपालकै कुनै ठाउँ, अब माथि हेटौँडाभन्दा माथि कतैबाट आएको भन्ने कुराको सूचना आएको थियो।
भनेपछि हेटौँडातिरबाट विदेशतिर लगेको
सर, ट्रक चाहिँ भारतीय हो, अनि हजुरले भन्नुभयो भारतबाट आएको होइन, हजुरले कसरी भन्नुभयो भारतबाट आएको?
हजुर, हजुर,
ट्रक त हजुरको भारतीय हो नि त।
ट्रक भारतीय हो, तर यो सामान चाहिँ अब त्यही भएर विशेष सूत्रको आधारमा हामीले यसलाई चेक जाँच गर्न खोजेका हौँ र त्यसैको आधारमा यसले चाहिँ गाडी लोड गरेको छ भनेपछि यसलाई हामीले नियन्त्रणमा लिएर
यो हेटौँडाबाट निरन्तरता आउँदै गरेको अवस्थामा अनि हामी त अहिले चेक जाँच गर्दा त उल्टो दिशामा पायौँ कि त्यही भएर।
होइन, उल्टा दिशामा थियो।
त्यही भएर हामीले यता उल्टा हामी भनिसकेको थियौँ। त्यही भएर यो
उसले अब के कारणले गर्यो, ड्राइभर फेला भएपछि थाहा हुन्छ उसले किन उल्टाएर राख्यो या ऊ कुन पोजिसनमा थियो भन्ने कुरा त्यसपछि
गाडीको चालक पक्राउ पनि परेका छन् कि फरार छन्, कोही पनि पक्राउ परेको छैन।
परेको छैन।
अनि अध्यक्षजी, हजुरको वडामा आज पहिलोचोटि यस्तो
ल गाडीमा ल कन
गाडीमा
घटना भएको छ, यसमा के भन्न चाहनुहुन्छ हजुर?
यो घटना होइन, यो घटना होइन।
हाल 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 गाडीमा।
खोइ मार्कर ल्याउनु। 31.2 लेख न, 31.2 लेख।
अहिले 31 केजी 200 ग्रामको तौल आएको छ होइन, यो एउटा पोकामा, फर्स्ट पोका हो यो।
पूर्ण रूपमा सबै थैला बरामद भएको
यो फर्स्ट पोकामा चाहिँ यतिको आएको छ है। अनि अर्को पोका, अर्को पोका यी पनि आएको, तेस्रो पोका यहाँ आइसक्यो होइन।
31.2 है।
जितपुरमा हाल सबैभन्दा ठुलो मात्रामा गाँजा बरामद भएको
भाइ भिडियो बनाउन हाम्रो नि एकजना आएर किन्न भने त्यसको आउने गरी एकजना
सुनिँदैछ। पोकाको 31 किलोभन्दा बढी छ। 31 किलो यहाँ सरकारले सिमराबाट
अहिले हाम्रो डिएसपी साहब उहाँ लेख्दै हुनुहुन्छ है। हाम्रो डिएसपी साहब इलाका प्रहरीका सिमराको डिएसपी साहब लेख्नु भएको छ अहिले। हाम्रो डिएसपी साहब पनि उहाँ डिएसपी साहब हुनुहुन्छ है। फर्स्ट पोका लेख्नु भन्नु यो कति छ भाइ? भाइ एकछिन है, एकछिन एकछिन। 31 पोइन्ट यहाँ अहिले यो पोका भनेको चाहिँ 31 पोइन्ट, दोस्रो पोका चाहिँ 31.1 छ कि 31 केजी 100 ग्राम छ यहाँ के
केजीकै
हिसाबले अहिले गइरहेको छ होइन। 31 केजी 100 ग्रामको एउटा पोका छ, दोस्रो पोका
पनि 31
केजी 100 ग्राम।
यो प्लास्टिकहरू काटियो भने एक्ज्याक्ट 31 किलो आउन जान्छ। दुईटा पोका ओजन गर्दाखेरि दुवैको 31 31 किलो आएको छ। तसर्थ अनुमान गर्न सकिन्छ 31 र 31। हालसम्म दुईटा पोका तौल गर्दाखेरि 65 केजी गाँजा यहाँ भइसकेको छ। अझै पनि 7वटा।
यहाँ तेस्रो पोका, यहाँ तेस्रो पोका आउँदैछ। यहाँ तेस्रो पोका हाम्रो उमा आउँदैछ काँटामा है। यो काँटामा तेस्रो पोका आउँदैछ। सुनिल गुप्ता हाम्रो वडा को काँटामा चाहिँ यहाँ एकछिन एकछिन है, 31 केजी 400 ग्राम, 200 ग्राम, 31 ग्राम, 31 केजी 200 ग्राम, 31 केजी 200 ग्राम।
अलिक छेउबाट हट्नु है, त्यो
यो भयो तेस्रो पोका, तेस्रो पोका 31 केजी 200 ग्राम, 31 केजी 200 ग्राम यो पनि छ है। अनि यो पोका के को पोका हो यो अहिलेसम्म थाहा भएन के पोका भनेको के को हो अहिलेसम्म थाहा भएन। अब पोका भनेको के को थाहा भएन के। यो तेस्रो पोका, यो तेस्रो पोका हाम्रो आयो होइन। यो तेस्रो पोका चौथो हो, यो चौथो हो। चौथो पोका एकछिन है, चौथो पोका एकछिन, यो 31 केजी, 31 केजी पुरै छ कि। चौथो पोका पनि 31 केजी मात्र छ। अब एउटा मिस्टेक भएको छ, कुन पोका मिस्टेक भएको छ म सच्याएर भन्छु होइन।
करिब करिब 1 क्विन्टल 24 किलो हालसम्म यो चारवटा पोका तौल गर्दाखेरि।
तर यो दोस्रो पोका कुन छ त्यो अब म एकछिनपछि म बताउँछु कि। यो चौथो हो होइन, दोस्रो पोका कति केजी छ अलिकति डिस्टर्ब हो कि त्यो भन्नु पऱ्यो कि। यो पाँचौँ पोका, यो पाँचौँ पोका, यो पाँचौँ पोका कति छ? एकछिन
वेट हुँदैछ एकछिन, त्यो छेउबाट हट्नु है, यो छोड्नु।
यो 30 केजी 900 ग्राम, यो 30 केजी 900 ग्राम छ पाँचौँ पोका।
किलो 900 ग्राम,
ए यो छोडेर है,
900 ग्राम,
ल 30 केजी 9,
30 किलो
30 केजी 900 ग्राम।
अहिले आएको छैन फेरि।
अहिले हामी जितपुर सिमरा उपमहानगरपालिकाको वडा नम्बर 7मा छौँ के। जितपुर सिमरा उपमहानगरपालिका 12को 7मा हामी यो अहिले यो भारी मात्रामा के समातेको छ अहिलेसम्म चाहिँ हामी खोल्न पाएका छैनौँ। पाँचौँ पोका खुलेको छ होइन, पाँचौँ पोका वेट गरिरहेको छ। यो छठौँ पोका, यो छठौँ पोका, छठौँ पोका भन्नाले
30 किलो 31 किलो
एकछिन छोड है, एकछिन पहिला एकछिन छोड है, वेट यता।
यो 31 केजी 200 ग्राम, यो भनेको चाहिँ छोटो पोका चाहिँ 31 केजी 200 ग्राम,
31 किलो 200 ग्राम। 31 किलो 200 ग्राम।
अनुमान गर्न सकिन्छ हरेक पोकालाई 31 केजीको हाराहारीमा प्याकिङ गरिएको छ।
छठौँ पोका
बाराको जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 7 स्थित
यो सातौँ पोका, यो सातौँ पोका भन्नाले कति? सातौँ पोका भन्नाले कति?
एक
31 केजी 300 ग्राम,
31 किलो 300 ग्राम।
यो भनेको चाहिँ 31 केजी 300 ग्राम भयो होइन। यो भन्नाले यो चाहिँ हाम्रो हेर्दाखेरि चाहिँ मिनिमम भन्नाले चाहिँ 30-31 केजीको बराबरमा आएछ है। 30-31को 31 केजी है, 31 केजीको धराधरीमा छ है। यो आठौँ पोका, यो आठौँ पोका, यो आठौँ पोका यहाँ हाल्दै काँटामा।
आठौँ पोका,
यो पोका पनि भने 28 केजी 600 ग्राम, 28 केजी 600 ग्राम।
500 ग्राम।
आठौँ पोका भनेको चाहिँ
28 किलो 500 ग्राम,
28,500 ग्रामको यो आठौँ पोका छ। यो नौ पोका कति छ हेरौँ।
यो 9 पोका सानो पोका भनेको यो हो, 9 पोका।
क्रस गरेर डिएसपीले आफै भन्नुहुन्छ यहाँ।
लास्टमा हामी कति कति केजी भयो भनेर चाहिँ हाम्रो डिएसपी साहब होला, उहाँले भन्नुहुन्छ कति पोका भयो भनेर अनि कति केजी भनेर।
ल 15 किलो 700 ग्राम।
15 केजी एकछिन एकछिन,
9 पोका।
यो 15 किलोको आकलन गर्न सकिन्छ, किनकि
15 केजी 700 ग्राम, 15 केजी 700 ग्राम।
15 किलो रहेछ, 15 किलो 700 ग्राम अर्थात् 15 किलो।
ठुलो मात्रामा
अलि बढी हालेरै पठाउँछन् होला जस्तो लाग्छ किनकि त्यो 15 किलोको
9 बजेर 15 मिनटको समय करिब करिब अन्दाजी जितपुरमा सूचनाको आधारमा चेकजाँच गर्ने क्रममा यो ठुलो मात्रामा गाँजा बरामद भएको हो।
8 2 16 8
हाम्रो उहाँ वडा अध्यक्षज्यू पनि हुनुहुन्छ यहाँ जितपुरमा। जितपुरको वडा अध्यक्ष हाम्रो 7 वडा नम्बर 7 को 7 वडा अध्यक्ष पनि हुनुहुन्छ यहाँ।
पाएको।
उहाँको रोबरमा यहाँ समातिया छ होइन।
तौल गरिएको यो सबै
केजी भएको
कार्यालय
265 केजी भएको।
जाँच्ने प्रयास गरिरहेका छौँ। यो एक्ज्याक्ट कति केजी छ?
यो जितपुरमा धेरै दिन भनौँ न दुई तिन वर्षपछि यस्तो भारी मात्रामा के हो भनेर चाहिँ अहिलेसम्म खुलासा भएको छैन होइन। के हो भनेर हजुर वडा अध्यक्ष भन्नुभएको छ, त्यो वडा अध्यक्ष भन्दाखेरि चाहिँ यस्तो भारी मात्रामा के समातिया छ अहिलेसम्म खुलासा भएको छैन, त्यसको बारेमा हजुर के भन्न चाहनुहुन्छ?
मैले के भन्न चाहन्छु भने हाम्रो सिमराको डिएसपी साहब चाहिँ एक्टिभ हुनुहुन्छ समाजको लागि र एउटा समाजमा राम्रो गतिविधि कसरी हुनुपर्छ, राम्रो काम कसरी हुनुपर्छ। आज उहाँले गर्दाखेरि यो जितपुर सिमराले आज 2 क्विन्टल 62 किलो गाँजा समातिएछ। यो खुसीको कुरा हो। प्रशासन हाम्रो चानाको छ, जनताको काम गर्दैछ र कुवृद्धिलाई सिद्ध्याउनेतिर लागेछ र यो जितपुरलाई कसरी सन्तुलित गर्नुपर्छ, यस्ता गैर कानुनी यो गाँजा, ब्राउन सुगर यिनीहरूबाट,
यो गाँजा भनेको चाहिँ गाँजै हो भनेर चाहिँ हजुर कसरी भन्न सक्नुहुन्छ र?
किनकि त्यहाँ अनुमानित लमसम लागिसकेको छ।